136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाइन्छ। दिवसको अवसरमा जिल्लाका विभिन्न पालिकाले श्रमिकसँग सम्बन्धित विभिन्न कार्यक्रम गरेका छन्। यसैबीच बुद्धभूमि नगरपालिकामा पनि श्रमको सम्मान राष्ट्रको अभियान भन्ने नाराका साथ श्रमिक दिवस मनाइएको छ। कार्यक्रममा नगरपालिकाका रोजगार संयोजक रविन चौधरीले नगरपालिकाको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। चौधरीले अन्तर्राष्ट्रिय श्रमिक दिवसको इतिहास र नेपालमा श्रमिकको अवस्था, चुनौती र यसका कानुनी व्यवस्था लगायतको विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै मेयर केशव कुमार श्रेष्ठले सबै श्रमिक एकजुट हुनुपर्नेमा जोड दिनुभयो। श्रमजीवीको सम्मान र उनीहरूलाई उचित ज्यालाको व्यवस्था गर्नुपर्ने बताउनुभयो। समान काम भए पनि महिला र पुरुष बीचको श्रम ज्यालामा गरिने विभेद रहेको भन्दै त्यसको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै उपप्रमुख मीरा थारूले श्रमिकका कारण नै देश विकास हुने बताउनुभयो। मजदुरहरूले विकास निर्माणका काममा गरेकाले नै विकासका काम अगाडि बढेको भन्दै राज्यले पनि श्रमिकलाई उचित ज्याला दिनुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै वडा नम्बर 5 का वडा अध्यक्ष रोमबहादुर थापाले श्रमिक दिवस आन्दोलनपछि पाएको अधिकार भएको भन्दै श्रमिकलाई हेर्ने दृष्टिकोण फरक भएको बताउनुभयो। कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य, स्थानीय लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सहायक रोजगार संयोजक सङ्गीता जोशीले गर्नुभएको थियो।